त्यो मैले हिजो अकबरे र यो कागतीको अचार लगाएको भिडियो लगाएको थिएँ नि त, त्यतिकै आमाले खिचिदिनु भएको थियो, लगाइदिनु भएछ होइन। म त फेरि त्यो बनाउँदै गरेको यो यो हाल्छु त्यो त्यो हाल्छु भनेर बनाइराख्ने बानी नै छैन क्या। एकैचोटि कि खाएको कि खानुभन्दा अगाडिको त्यो पकाउँदै गरेको गर्दै त मोबाइल तेर्स्याउनै झ्याउ लाग्छ, बनाउनु कि मोबाइल तेर्स्याउनु हुन्छ, अल्मलिन्छु नि त, बानी नभएर है मेरो चाहिँ। अनि मैले धेरैको कमेन्ट छ नि त हजुरहरूको, यही कसरी बनाउनु भएको थियो मलाई भनिदिनु न हामीलाई पनि भनेर, यसो खान पनि मन लाग्छ होइन, जाडो छ यस्तो। अनि त्यही भन्न आँटेको, खाँदै थिएँ आधी, उठेर गएर सम्झेर ल्याएको, चिया सेलाइसक्यो। अनि यसो खासै त्यस्तो मसलै त केही छैन कि, घरमै भएको नि त। कागती ल्याउने अब थाहा छ त्यसो, कागती ल्याउने, काट्ने, कागती पखाल्ने पहिला चाहिँ। अनि चिसो चाहिँ बिल्कुल हुन नदिनु रहेछ। पहिला पहिला चाहिँ क्या यत्तिकै हालिन्थ्यो, अनि यो बट्टा पनि चिसै होइन, अनि किन ढुँडी आउँछ, दुई चम्ची निकाल्दै ढुँडी आउँछ भन्ने लाग्थ्यो नि त। अब अचेल त सबै हेरेर यो युट्युब यो टिकटकमा हेरेर पनि थाहा हुन थाल्यो के रहेछ कुरा भनेर। अनि त्यो अलिअलि सिक्नु पनि पर्छ नि त, सबै नराम्रा कुरा मात्रै हुँदैनन्, राम्रा पनि हुन्छन्, गफै बढी हुन्छ क्या। अनि कागतीलाई पखालेर टुक्रा कत्रा कत्रा बनाउनु भएको छ, आफ्नो डिजाइन अनुसारको बनाउने चाहना। त्यस पछाडि त्यही मेरो कराई हेर्नु त, कालो कालो कराई हेर्नु त, जिब्रो लटपटेको कालो कराई हेर्नु देख्नुभयो नि, अनि माझेर गर्नु नि भन्नुहुन्छ, माझ्दिनँ म त, वाक्कै भएर छोडिदिएको। त्यो चाहिँ फ्याल्न पनि लोभ लाग्यो नि त, अरू कराई छँदैछ नि पकाउन के खाँचो छ र, अनि तेलको मात्रै डढाउने काम मात्रै त्यसमा गर्छु क्या। अनि काम गरिसकेर त त्यो स्टिल झुसले त माझ्छु नि, माझ्दा त फोहोरै त राख्दिनँ, तर देखिएको त्यस्तो बुझिस्यो नि, तेल ढडेको त्यस्तो फोहोर त होइन। अनि त्यस पछाडि तोरीको तेल लगाउने मस्त लगाएर, अनि म मेथी मात्रै झननन पड्काइदिएँ होइन। अनि यो अलिकति लसुन पनि काटेको थिएँ, अनि अलिकति कागती र अलिकति अकबरे, म धेरै चाहिँ हाल्दिनँ, यही बट्टामा जहिले मैले प्रायः जहिले हाल्ने भनेको ठुलोमा धेरै धेरै हुन्छ नि त, अनि खाइराख्ने हालिराख्ने सकिराख्ने क्या फ्रेसै। अनि त्यस पछाडि त्यो तेलमा त्यो कागती काटेको ओरेको रस निस्किराखेको हुन्छ नि त, मजाले सुक्ने गरी उमाल्ने क्या, उमालेर पकाउने भनौँ न। अब मेरो तरिका है त्यो चाहिँ, अब तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो तरिका हुन्छ नि त। अनि त्यो मेथी र तेलमा मात्रै अनि बेसार लगाएर अनि यो कागती अनि लसुन अनि अकबरे लगाइदिने। अकबरेको त पछाडिको टुर्की टुक्री पनि सबै फ्यालिदिन्छु, पुच्छर पनि चुडेर म चाहिँ होइन पखालेर। अनि त्यस पछाडि लगाएर पकाउने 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 पकाउने, त्यसलाई टुक्रा पार्दा नि हुन्छ अकबरे, नपार्दा नि हुन्छ, हात पोलो भनेर मैले पारिनँ। अनि पकाउने पकाउने, अनि त्यो गजज पानी निस्किन्छ क्या नुन हालेपछि, म त्यही हालिदिन्छु सबै थोक तरकारी पकाए जस्तो होइन। अनि मजाले उम्लेर उम्लिसक्छ नि त, सुक्छ सट्ट, हल्का सुके जस्तै हुन्छ क्या त्यो हुलुलु उम्लेको अमिलो समिलो पानी जस्तो निस्केको। अनि एकछिन सेलाउन दिने। अनि मसलामा चाहिँ क्या, अनि सेलाइसके पछाडि चाहिँ त्यो कालो जिरा हुँदैन, अनि पाँच जिरा, अनि जिरा, अनि धनियाँ, अनि मेथी पनि क्या रातो बनाएर यसरी परर भुट्छु कि नि त। अनि भुटेर त्यो हलुङ्गेको ओखलीमा कटटटटट पारेर पिसेर अनि सुर्र 3-4 चम्ची, धेरै पनि होइन, गनाउँछ क्या त्यो, फेरि उत्पात हुने गरी मसला धेरै हाल्दा मात्रै मिठो हुने होइन नि त। अनि त्यसरी हाल्ने, अनि सेलाइसकेपछि यसरी बट्टामा खुत्रुक खुत्रुक त्यहाँ देखिहाल्नु भयो, त्यति हालेर गोलगाल बनाएर लगाउने। अनि त्यसो गर्दा त गल्नु पनि परेन नि त। अनि त्यत्तिकै काँचै कागती लाउँदा चाहिँ गल्न टाइम लाग्ने, अनि खाना हामीलाई ढिलो हुने नि त। अनि पकाएर लगाए पछाडि चाहिँ खाना पनि भइहाल्ने क्या, मलाई चाहिँ भइहाल्छ है, आफ्नो आफ्नो जिब्रो आफ्नो आफ्नो स्वाद हुन्छ है। त्यति भन्न आएको, कुरो मिलेन भने यसो मिलाएर बुझिदिनु होला होइन। अब रेसिपी भन्नुभयो, त्यत्रो उत्पात हुने गरी पनि छैन क्या। यी लसुन हेरिस त, अनि एकै दिन खाइहाल्ने, आफूलाई त हालिसक्दा खाना चिया सेलाइसक्यो, गफ गर्दा गर्दै आधी भात खाँदै थिएँ बिर्सेँ, तिते करेला भात आफ्नो त खाजा यस्तो छ हेर्छु न। त्यति भन्न आएको ल, कुरो मिलाएर बुझ्नु है ल।